हर्क साम्पाङ जिन्दाबाद।
भोट केमा?
माटोमा यस्तै माटोमा बालुवा माटोमा
ठ्याक्कै फरक पर्दैन नि।
पर्दैन। के गर्नु
अब आफ्नो गाउँ आफ्नै ठाउँ बनाउँ, राम्रो बनाउँ होइन, सबैलाई राम्रो होस् भनेर नि।
ल ठिक छ।
अब त्यो पैसैको मतलबले पनि भएन नि, के गर्ने।
भएन, कुरो त एकदम बुझ्ने मान्छे नि तपाईँ त। ल यहाँ चाहिँ आज एकदम श्रमदान चलिरहेको छ। के अरे, के यो खास चाहिँ के को लागि श्रमदान भइरहेछ?
ए यो स्कुलको लागि हर्क साम्पाङ सिकाएको यस्तो काम गर्नु भनेर।
जिन्दाबाद। ल हर्क साम्पाङले सिकाएको अनि त्यो अनुसार गरेको।
हर्क साम्पाङ जिन्दाबाद।
भोट केमा?
माटोमा यस्तै माटोमा बालुवा माटोमा
ठ्याक्कै फरक पर्दैन नि।
पर्दैन। के गर्नु लाज हुन्छ। ल एकछिन बोकेको चाहिँ गरौँ न।
ल यसरी श्रमदान भइरहेको छ। ल
आमै एक्लै हामीले 6 तलादेखि निकालेको हजुर।
आमामा श्रम यो कति बजीदेखि हो आज श्रमदान? श्रमदान कति बजीदेखिको आज? 10 बजीदेखि नै है? भनेपछि दिनभरि बोकेको बोकेको आज। आमामा भयो।
धेरै होइन, एक पालिदेखि त सकिँदैन बालुवा त।
अस्ति हामीले आमै
बोक्नु चाहिँ नसक्ने हो।
दुईजनाले लाउनु नि बेलुकादेखि।
ल श्रमदान एकदम स्कुलमा भइरहेछ। यो खास यो कक्षा कोठालाई प्लास्टर गर्नुको लागि हो डबल भाइ? ए ल यसरी श्रमदान भइरहेको छ। हर्क साम्पाङ जिन्दाबाद भन्दै जस हर्क साम्पाङले श्रमदान गर्न थालेपछि गाउँ गाउँ बस्ती बस्तीमा उहाँको भिडियोको प्रभावले गर्दाखेरि चाहिँ नि प्रायः जसो श्रमदान भइरहन्छ। चाहे सङ्घ संस्था होस्, चाहे बाटोघाटो बनाउनु होस्, होइन स्कुल विद्यालय जुनसुकै क्षेत्रमा पनि अहिले प्रायः जसो श्रमदान भइरहेको छ। कतिपय अब त्यो नदेखिए पनि थाहा नभए पनि जे श्रमदानको प्रभाव चाहिँ परेको छ है साथीहरू गाउँ गाउँमा। ल यसरी चाहिँ नि हेर्नुहोस् न, कोदालोले चाहिँ नि एक्लै चाहिँ नि हाम्रो अर्पणा बहिनी, यो कोदालो पनि होइन कोदाली पो रहेछ, आली लाउने कोदाली।
कोदालोले पनि लाउनु पर्यो दाजु।
जल्दी गरो।
हजुर, सानो स्कुलमा।
र यहाँबाट बोकेर बालुवा चाहिँ यता भित्र ल्याएर थुपारिएको छ। खास के रहेछ यहाँ भित्र पनि गएर म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो बालुवाको काम के छ, के हो यस्तो? बाफ्रे बाफ्रे बाफ्रे। ल यसरी आला सफाइ हुँदैछ। ओ यो गेट बाहिरको बालुवा है बोकेर यसरी थुपारेर यहाँ चाहिँ चाल्दैछ। ओहो भतिजहरू के छ? ल मेरो भाइहरू ठिक छ नि चाल है। भित्र प्लास्टर चाहिँ कुन कोठामा प्लास्टर हो? प्लास्टर कुन कोठामा गरेको? ए यता प्लास्टर। ए यहाँभित्र कक्षा कोठा यसरी भुइँ ढलाइ हुँदै रहेछ। ल भुइँ ढलाइ प्लास्टर गरेको रहेछ। र गेटबाट चाहिँ नि ओसारेको बालुवा यहाँ सदुपयोग गरेको रहेछ है साथीहरू। ल एकदमै भाइहरू चाहिँ नि पुरै बालुवा चाल्दैछन् होइन। यो लोकल बालुवा हाम्रै गाउँघरको खोलामा पाउने बालुवा यस्तो छ। यता पनि काम दिने रहेछ, यता पनि काम हुँदैछ। यता पनि अब हेड मिस्त्री लागेको छ हाम्रो भाइ, पक्कै हाम्रो भाइ नै हुनुपर्छ हेड मिस्त्री चाहिँ। ओहो हेड मिस्त्री के छ नि?
के हो भने पुरै टालटुल छ त, बाफ्रे हो। ल ल, स्कुलको चाहिँ नि मर्मत सम्भार कार्यक्रम भइरहेको रहेछ है। ल ल हेरौँ त, यसरी घोला लाउँदै भाइले चाहिँ नि होइन,
ढाड दुखेर हैरान छौ, बसेर गर्नुपर्ने हुन्छ नि।
किन ढाड दुख्यो यसरी बसेर गर्दाखेरि चाहिँ? यो भाइ उकिँदैन यसरी घोलाले, घोला मात्रै लाउँदाखेरि पछि बेग्लो बेग्लो उक्यो भने यसले झन् दह्रो समाउँछ र।
किन्दैन, यसले चाहिँ पक्रिनु
यो घोला छ्याट्ट लायो अनि प्लास्टर गर्ने होइन,
अनि चट्टै गरिदियो।
अलिअलि पाउडर पनि त दल्नुपर्छ होला नि।
पाउडर परेन, पाउडरकै काममै भइरहेछ कि।
यो बालुवा ओसार्ने चाहिँ श्रमदान, अनि यहाँभित्र गर्ने त श्रमदान होइन होला नि होइन?
भित्रको ठेक्का भनौँ न,
भित्रको चाहिँ ठेक्का, बाहिर बालुवा बोक्नेहरूलाई त पैसा दिनु पर्दैन।
श्रमदान, आदि बुद्धि श्रमदान भयो भनौँ न।
श्रमदानले बालुवा, खोलाको बालुवा पनि निकाल्ने पनि श्रमदान हो,
अँ
त्यो पनि श्रमदानबाटै निकालेको
अँ
मात्रै। अब यहाँभित्र ल्याएर प्लास्टर यताउता गर्ने काम चाहिँ श्रमदानमा परेन होइन।
परेन।
ए ल, यसरी चाहिँ नि काम भइरहेको छ स्कुलमा, कक्षा कोठाभित्र। राम्रो छ, जस भाइले राम्रो काम गर्छ, एकदम चिल्लो प्लास्टर गरेको छ है। यहाँको लोकल बालुवा भए पनि भाइले सदुपयोग गरेको छ है। ल, यो स्कुल चाहिँ दिपेश्वरी आधारभूत विद्यालय है। यो चाहिँ पिपल डाँडाको स्कुल, दिपेश्वरी पो रहेछ त, दिपेश्वरी आधारभूत विद्यालय भनेर। यसरी चाहिँ नि पर्यादिन 1 धनकुटा 2028 सालमा स्थापना भएको स्कुल रहेछ। पुरानो स्कुल है साथीहरू, पुरानो। गिटीहरू पनि छ है। झर्दैछ, झर्दै रहेछ अलिअलि त। यहाँ बट्टाबट्टी काम भइरहेछ, बट्टाबट्टी। गाउँघरको औजार, काँटी निकाल्ने औजार है, यस्तो छ काँटी निकाल्ने औजार। अनि यो कति दिन भयो तिमीहरूले यो बालुवा चाल्न थालेको भाइ? कति दिन भयो?
4-5 दिनमा यति मात्रै कि त्यो भित्रको सबै हो प्लास्टर गरेको? मजा झर्दो रहेछ हौ। यसले भन्दा नि चप्पल चाहिन्छ क्या एउटा,
है
यो तलमाथि गरेर चाहिँ।
मागिरहँदा त्यो कब्जा निकाल्नु नि होइन,
अब कति दिन लाग्छ तपाईँहरूको यो काम?
हप्ता त लाग्छ।
अझै अब के छ र लगभग यो तल्लो कोठा प्लास्टर गरिसक्नु भएछ, भुइँ ढलाई,
फिनिसिङ भयो, हाम्रो पेटी छ।
यो पेटी पनि मर्मत हो यसरी पुरै यो के पुरै झार खड उकाएर कि
अलि राम्रो होइन, हाम्रो जति जति जे भए पनि हामी राम्रो गरौँ भन्ने हाम्रो सोचाइ छ कि
जति जे भए पनि राम्रो बनाउने।
राम्रो बनाउने
के गर्ने यो पेटीलाई तपाईँहरू भत्काउनुहुन्छ कि त्यो फुटेको टालले मात्रै हो?
होइन, माथिबाट ढलाइ गर्छु।
अझै माथि ए 3 इन्च अझै थप्ने?
3 इन्च हाम्रो गिटी छ नि त।
गिटी छ रहेछ, गिटी छ।
त्यही भएर
ए भनेपछि काम राम्रो। यो साल चाहिँ यो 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 यही भवनलाई मात्रै मर्मत होला होइन?
मर्मत यति नै हो।
यही भवन मर्मत। ए ल ठिक छ।
अब आफ्नो गाउँ आफ्नै ठाउँ बनाउँ, राम्रो बनाउँ होइन, सबैलाई राम्रो होस् भनेर नि। अब त्यो पैसैको मतलबले पनि भएन नि, के
भएन कुरो त एकदम बुझ्ने मान्छे नि तपाईँ त। तपाईँ जतिको मान्छे सबै हुनु पऱ्यो क्या, होइन त?
हो।
तपाईँको काँटी निकाल्ने औजार पनि खतरै छ। यो ढोका चाहिँ के अब यसैलाई फेरि लगाउनुहुन्छ कि अर्को बनाउनुहुन्छ?
अर्को बनाउँछु नयाँ।
अर्को नयाँ ढोका।
फ्रेम बनाइसक्यो।
ए नयाँ बनाउनुको लागि पो रहेछ त होइन त? यो यसलाई त्यो कब्जा चाहिँ यही लाउनु आँट्नु भएको, त्यो यही कब्जा लाउनुको लागि कब्जा निकाल्ने कोसिस गरिराख्नु भएको छ।
कब्जा यही लाउँ। कब्जा निकालेको अनि यहाँ काँटीहरू केटाकेटीलाई घोच्छ भनेर।
टिपन टापन सबै गर्नु पऱ्यो होइन त? ल राम्रो छ।
मामाले भिडियो बनाइदिनुहुन्छ।
कति बजीसम्म हो ड्युटी आज? ड्युटी कति बजीसम्म? पत्ती काट्ने चाहिँ विवेक, पत्ती लाएर रहेछ त। आज सकिन्छ लगभग वरिपरि? आज सकिँदैन होला है?
अझै त सकिँदैन।
खतरा गर्दै त सरसरी हल्का।